चीन यति बेला विश्व महाशक्ति अमेरिकाको प्रमुख प्रतिस्पर्धी शक्ति बनेर उभिएको छ। राजनीति र अर्थतन्त्रमा लामो समयदेखि प्रतिस्पर्धामा रहेका अमेरिका र चीनबीच पछिल्लो समयमा सैन्य शक्ति, व्यापारिक शक्ति, भौतिक विकास, सूचना तथा प्रविधि, साइबरदेखि अन्तरिक्ष र एआईसम्म मुख्य प्रतिस्पर्धा देखिन्छ। यीमध्ये कतिपय मोर्चामा अहिले नै चीनले विश्वको पहिलो महाशक्ति अमेरिकालाई पछि पारिसकेको अमेरिकी सञ्चार माध्यमहरूले नै स्वीकार गरेका छन्। गत जुन 18मा दि इकोनोमिस्टले के साँच्चीकै चिनिया विश्वविद्यालयहरू विश्वकै उत्कृष्ट हुन् त शीर्षकमा समाचार छाप्यो अनि अखबारले नै जवाफ पनि दियो, नेचरको प्रेस्टिजियस इन्डेक्सले भन्छ हो। यो रिपोर्ट अनुसार विश्वका प्रख्यात अमेरिकी तथा बेलायती विश्वविद्यालयहरू खोज अनुसन्धानमा चिनियाभन्दा पछि परिसकेका छन्। सन् 2016को नेचर इन्डेक्स अनुसार बेलायतको अक्सफोर्ड 7औं र क्याम्ब्रिज विश्वविद्यालय 9औं स्थानमा छन् भने हार्वर्ड विश्वविद्यालय दोस्रो स्थानमा छ। अब तपाईहरूको मनमा उठ्ने स्वाभाविक प्रश्न हो कि पहिलो नम्बरमा कुन विश्वविद्यालय होला त? यसको जवाफ हो चाइनिज एकाडेमी अफ साइन्सेस। चीनको राजधानी बेइजिङमा रहेको यो विश्वविद्यालय चीनको सबैभन्दा ठुलो वैज्ञानिक अनुसन्धान संस्था हो, जसले विज्ञान, प्रविधि, इन्जिनियरिङ, पर्यावरण, अन्तरिक्ष र जीव विज्ञानदेखि एआईका क्षेत्रमा समेत अनुसन्धान गर्दै आएको छ। बेलायती सञ्चार माध्यममा चिनिया प्रगतिको गुणगानको समाचार छापिएको एक महिनापछि 21 जुलाई 2025मा अमेरिकी अखबारले समेत चिनिया प्रविधिले फड्को मारेको विषयमा एउटा विचार छापेको छ। अमेरिकी पत्रिका न्युयोर्क टाइम्सले सार्वजनिक गरेको रिपोर्टमा अमेरिकालाई चीनले जितेका प्रविधि क्षेत्रका प्रमुख 11 डोमेनबारे चर्चा गरिएको छ। न्युयोर्क टाइम्सको विचार पृष्ठमा दुईजना विज्ञ डेभिड अटर र गोर्डन ह्यान्सनको लेख छापिएको छ। Did America learn nothing from the China shock शीर्षकमा छापिएको लेखमा उनीहरूले अमेरिकाको श्रम बजारमा चीनको उदयले पारेको प्रभावको चर्चा गरेका छन्। अर्थशास्त्रका यी दुई प्राध्यापकले आफ्नो विचारमा तर्कसँगै तथ्य र तथ्याङ्कहरू समेत प्रस्तुत गरेका छन्। यी दुवै प्राध्यापकहरू ग्लोबलाइजेसन र विशेष गरी चीनले कसरी फड्को मारिरहेको छ भन्ने बारेमा गहन अध्ययनका लागि चर्चित छन्। यो लेखमा पनि उनीहरूले कसरी चीनले व्यापक फड्को मार्यो र चीनसँग प्रतिस्पर्धा गरेर कसरी अमेरिकाले श्रेष्ठता हासिल गर्ने भन्ने विषयमा आफ्ना तर्क र तथ्यहरू प्रस्तुत गरेका छन्। सबैभन्दा पहिले चर्चा गरौँ चीनले कसरी द्रुत गतिमा विकास गर्दै अमेरिकालाई जित्ने तहमा पुग्यो भन्ने बारेमा। सन् 2003 देखि 2007 को अवधिमा अस्ट्रेलियाको think tank Australian Strategic Policy इन्स्टिच्युटले एक अध्ययन गर्यो र 64वटा मोर्चाहरू तय गर्यो। यी प्रविधिका मोर्चा थिए, जसमध्ये 3वटा मोर्चामा मात्रै चीन अगाडि देखिन्थ्यो। 60वटा मोर्चामा अमेरिकाको अग्रता थियो। यसको 18 वर्षपछि कथा फेरिएको छ। सन् 2019 देखि 2023 सम्मको तथ्यलाई हेर्ने हो भने त्यसको ठिक उल्टो अवस्था देखिन्छ, जस्तो कि 64 डोमेनमध्ये 57वटामा चीनको अग्रता छ भने एउटामा मात्रै अमेरिका चीनभन्दा अघि देखिन्छ। अब चीनले अमेरिकालाई उछिनेका वा तीव्र प्रतिस्पर्धामा अघि बढेका मोर्चाबारे चर्चा गरौँ। पहिलो मोर्चा हो एडभान्स सर्किट डिजाइन र फेब्रिकेसनको। यो मोर्चाको नेता सन् 2017 सम्म अमेरिका थियो, तर सन् 2023मा अमेरिकालाई चीनले उछिन्यो। सन् 2017 सम्म अमेरिकाको हिस्सा 29% हुँदा चीनको हिस्सा 17% मात्रै थियो। त्यसको 5 वर्षमै कथाले नयाँ मोड लियो र चीन अगाडि बढ्यो। यो अवधिमा चीनको प्रतिशत 29 पुग्यो भने अमेरिकाको प्रतिशत झरेर 29बाट 14मा आइपुगेको छ। यस्तै चीनले अमेरिकामाथि अग्रता बनाएको अर्को मोर्चा हो advance magnet and super conductor. यो मोर्चामा सन् 2017मा नै चीनको अग्रता थियो। त्यसबेला अमेरिकाको हिस्सा 16% रहेकोमा 2023मा आइपुग्दा 15%मा झरेको छ। तर चीनले भने यही अवधिमा 28%बाट बढाएर 29% पुर्याएको छ। यसैगरी एडभान्स अप्टिकल कम्युनिकेसनमा पनि चीन अमेरिकाभन्दा अघि छ। यसमा 2017मा अमेरिकाको हिस्सा 16% रहँदा चीनको 37% थियो। तर 2023मा आइपुग्दा अमेरिकाको 8%ले घटेर 8%मा सीमित हुँदा चीनको हिस्सा 37%बाट बढेर 45% पुगेको छ। यस्तै चौथो मोर्चा हो एडभर्सरियल एआई। सन् 2017मा अमेरिका 42%ले अग्रतामा रहँदा चीनको हिस्सा 17% मात्रै थियो। सन् 2023मा पुग्दा अमेरिकाको हिस्सा घटेर 13%मा सीमित भएको छ भने चीनको हिस्सा बढेर 34% पुगेको छ। चीनलाई एआई क्षेत्रको नेतृत्वकर्ता बनाउने एक सूचक यही मोर्चालाई मानिएको छ। यसैगरी एआई एल्गोरिदम एन्ड एक्सिलरेटरमा पनि चीनले तीव्र विकास गरेको छ। सन् 2017मा अमेरिकाको हिस्सा 15% र चीनको हिस्सा 38% थियो। सन् 2023मा आइपुग्दा चीनको हिस्सा 29% हुँदा अमेरिकाको घटेर 14% मात्रै छ। यसैगरी इलेक्ट्रिकल ब्याट्रीको क्षेत्रमा पनि चीन अग्रणी देश बनेको छ। सन् 2017मा चीनको हिस्सा 46% हुँदा अमेरिकाको 25% मात्रै थियो। सन् 2023मा चीनको हिस्सा बढेर 76% पुग्दा अमेरिकाको हिस्सा 19%ले घटेर 6%मा सीमित भएको छ। यसको अर्थ हो विद्युतीय ब्याट्रीमा चीनको एक छत्र राज सुरु भइसकेको छ। यस्तै हाई पर्फर्मेन्स कम्प्युटिङमा पनि सन् 2017मा अमेरिकाको हिस्सा 42% थियो भने चीनको 13% मात्रै थियो। तर 5 वर्षको अवधिमा चीनको हिस्सा बढेर 36% पुग्दा अमेरिकाको हिस्सा 17%मा खुम्चिन पुगेको छ। यसबाट चीनको साइबर शक्ति ह्वात्तै बढेको बुझ्न सकिन्छ। यस्तै मसिन लर्निङको क्षेत्रमा सन् 2017मा अमेरिका र चीन उस्तै अवस्थामा थिए र दुवैको हिस्सा 27% थियो। तर सन् 2023मा आइपुग्दा चीनको हिस्सा बढेर 40% पुग्यो भने अमेरिकाको घटेर 11%मा आइपुग्यो। यसले अमेरिकी मसिन लर्निङ कमजोर हुँदै गएको र चिनिया बलियो बन्दै गएको देखाउँछ। यस्तै नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको मोर्चामा सन् 2017मा अमेरिका नेता थियो। त्यसबेला उसको हिस्सा 37% थियो, जतिबेला चीनको हिस्सा 16% मात्रै थियो। तर 2023मा आइपुग्दा यसमा व्यापक फेरबदल भइसकेको छ। चीनको हिस्सा बढेर 22% पुगेको छ भने अमेरिकाको घटेर 21%मा आएको छ। यसको फाइदा लिनेहरूमा डिपसिकदेखि टिकटकसम्म पर्छन्। यी दुई चिनिया एपले विश्वमा तहल्का नै मचाएका छन्। अमेरिका र चीनको कूटनीतिक सकसको एक कारक टिकटक समेत बनेको छ। टिकटक बन्द गर्ने पक्षमा उभिने डोनाल्ड ट्रम्पलाई चुनाव जिताउन यही टिकटक प्रमुख साधन बन्यो। क्वान्टम कम्प्युटिङमा पनि चीनको उल्लेख्य प्रगति भएको छ। सन् 2017सम्म यसको नेतृत्व गरिरहेको अमेरिकाको हिस्सा 33% थियो भने चीनको 13% मात्रै थियो। तर 2023मा आइपुग्दा चीनले हिस्सा बढाएर 20% पुर्यायो भने अमेरिकाको घटेर 24%मा सीमित भएको छ। यो मोर्चामा अझै पनि अमेरिका अघि देखिन्छ, तर चीनको तीव्र प्रगति हेर्दा उसले छिट्टै अमेरिकालाई उछिन्ने सम्भावना छ। यस्तै 11औं मोर्चा हो क्वान्टम सेन्सर्स। सन् 2017सम्म क्वान्टम सेन्सर्समा अमेरिकी हिस्सा 30% हुँदा चीनको मात्रै 18% थियो। तर सन् 2023मा आइपुग्दा चीनको हिस्सा बढेर 27% पुग्यो भने अमेरिकाको खुम्चिएर 18%मा सीमित भएको छ। विश्वमा चीनले आफ्नो प्रविधि, पुँजी र जनशक्तिको परिचालन गरी विश्वको महाशक्ति बनेको थियो। तर अहिलेको विश्व महाशक्ति अमेरिकालाई चीनले पनि एकपछि अर्को क्षेत्रमा पछि पार्दै गएको छ। सुरुमा चर्चा गरिए जस्तै जतिबेला पश्चिमा देशका विश्वविद्यालयहरू अग्रणी शैक्षिक अनुसन्धान क्षेत्रका रूपमा थिए, त्यसबेलासम्म पश्चिमा देशको दबदबा कायमै थियो। तर जब चिनिया विश्वविद्यालयहरू अग्र मोर्चातर्फ आइपुगे, त्यसपछि स्वाभाविक रूपमा चीन खोज, अनुसन्धान र आविष्कारका क्षेत्रमा अग्रणी बन्दै गएको छ। चाइनिज एकाडेमी अफ साइन्सेस चीनलाई प्रविधिमा आत्मनिर्भर, नवप्रवर्तनशील र विश्वमा प्रतिस्पर्धी क्षमतामा समेत अग्रणी र वैज्ञानिक तथा प्राविधिक उन्नतिको धुरी बनेको छ।
शिलापत्र।